आज हामी मुख्य दलको सबै नेताहरू, प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी, हाम्रो पार्टी सभापतिजी, नेकपा एमालेको अध्यक्ष माननीय ओलीजी, उप प्रधानमन्त्री माननीय रविजी लगायत नेताहरू बस्यौँ। अहिलेको सदनको विषयलाई लिएर छलफल भयो अनि सकारात्मकै छलफल भएको छ। त्यसो भएको हुनाले सकारात्मक रूपले नै अगाडि बढ्छ भन्ने हामीले विश्वास गर्दछौँ।
मान्यज्यू, त्यो सकारात्मकलाई अलिकति मूर्त गरिदिनुहोस् न, के के चाहिँ सकारात्मक?
त्यस्तो अब भनौँ न, अब समिति बनाएर जानुपर्छ नै भन्ने कुरा हो। त्यसमा सबै सहमत भएकै अवस्था छ। सँगसँगै अब समितिको कार्यादेश के हुने भन्ने कुरामा पनि काम गर्ने कुरा भएको छ र समिति गठन गरेर जाने भन्ने कुरामा सबै राजनीतिक दलहरूका बिचमा समान धारणा बनेको छ। आजका लागि यसलाई उपलब्धिमूलक र सकारात्मक नै मान्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसै कारण यस अर्थमा सकारात्मक छ समिति बनाएर जाने।
समिति बनाउने विषयमा चाहिँ अब क्लियरै थियो, विशेष गरी
कानुन मन्त्रीको नेतृत्वमा भन्ने कुरो आइरहेको छ होइन, अनि उतापट्टि सत्ता
अब सरकारले सहजीकरण गर्ने, कानुन मन्त्रीज्यूले सहजीकरण गर्नुहुनेछ र चाहिँ त आवश्यक सबै साथीहरू बसेर टिओआर कार्यादेशमा पनि काम गर्ने कुरा पनि भएको छ। र आज मूलत जसरी संसदीय छानबिन समिति बनाएर जानुपर्छ भन्ने जुन विषय थियो, त्यो विषयमा सबैको सहमति भएर समान धारणा बनेको छ, त्यो नै उपलब्धि हो।
त्यसको मोडालिटीको बारेमा कहिले फाइनल गर्नुहुन्छ?
टिओआर दाइ
संस्थाको नाम तोक्ने कुरो गर्नुभएको थियो नि, केही संस्थाको
कार्यादेशको बारेमा के छ त?
त्यसका
रवि लामिछाने उपप्रधानमन्त्रीको नाम तोक्ने कुरो, त्यो चाहिँ के भयो?
ती त पछिका कुरा हुन्। पहिले आज मूलत समिति बनाउने सहमति हो। समितिको कार्यादेश कस्तो हुने के हुने भन्ने कुरामा पनि काम गर्दै जाने कुरा भएको छ। भोलिदेखि साथीहरूले काम
दाइ टिओआर भोलि जस्तै भोलि 11 बजेको लागि सदन बोलाएको छ। टिओआर भोलि सदनभन्दा अगाडि बन्छ कि हजुरहरूले सदन चलाउनु दिनुहुन्छ र त्यो बन्दै गर्छ?
कुरा होइन। अब भोलि बिहानैदेखि चाहिँ त त्यसमा काम हुन्छ, साथीहरू बसेर छलफल गर्नुहुन्छ। मूलत अब संसदीय छानबिन समिति बनाएरै जाने भन्ने कुरामा समान धारणा छ। त्यसको टिओआरका बारेमा भोलि बिहानदेखि काम गर्ने कुरा भएको छ।
भनेपछि सहमतिमा पुग्यो होइन त?
भनेपछि अब सदन चल्छ।